आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ नेपाल चौतारी मिडिया युट्युब च्यानल। यो अर्को नयाँ भिडियो श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आजको यो भिडियो श्रृङ्खलामा म तपाईहरुका निम्ति पाउलोनिया रुखको परिचय र यसका फाइदाहरूको बारेमा भिडियो लिएर आएको छु। कृपया भिडियो अन्त्यसम्म हेरिदिनु होला र कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला र सेयर गरिदिनु होला। आउनुहोस् सुरु गरौँ आजको यो भिडियो। पाउलोनिया रुख लगाई नेपालमै बसेर बाँझो रहेको खेतबारीबाट उल्लेख्य रूपमा आम्दानी गर्न सकिन्छ। यो पाउलोनिया संसारकै चाँडो हुर्कने रुख हो र यसको काठ संसारभरि नै उच्च गुणस्तरको काठको रूपमा लोकप्रिय छ। एक वर्षमा 15 फिटसम्म बढेको पाइएको छ र 10 वर्षमा 70 देखि 100 फिटसम्म हुर्किन्छ र 5 देखि 6 फिटसम्मको गोलाइ हुन्छ। 10 वर्षमा एउटा रुखबाट कम्तीमा पनि 35 क्युबिक फिट काठ आउँछ र आजको भाउमा 1 क्युबिक फिट काठबाट कमसेकम रु 2200 आउँछ। आजको भाउमा एउटा रुखबाट थोरैमा उत्पादकले पनि रु 77,000 जति चाहिँ आम्दानी गर्न सक्छ। यो भाउ 10 वर्षमा पक्कै पनि बढेर जाने नै छ। यही हिसाबले एक बिघामा 700 रुख लगाउन सकिन्छ र 75% रुख मात्रै बाँचे अथवा हुर्किए भने यसबाट 550वटा हुन आउँछ र कम्तीमा पनि 550वटा रुखबाट 4 करोडको आम्दानी हुन सक्छ। के छन् त पाउलोनियाका विशेषताहरू? यो हलुका र मजबुत काठ हो, किरा धमिरा यसमा लाग्दैन। सुक्खा काठ हुने भएकोले यो काठ चाहिँ पाउलोनिया नबाङ्गिने नपसाङ्गिने खालको काठ हो। यसमा किल्ला ठोक्दा फुट्दैन, पानीले नबिग्रिने काठ पनि रहेको छ। अन्य काठ चाहिँ चाँडो आगलागी हुँदैन, खोप्न र बुट्टा निकाल्न धेरै सजिलो हुन्छ र अन्तर्बालीसम्म लगाउन सकिन्छ। पाउलोनियाका बीचबीचमा चाहिँ अरू बालीहरू पनि हामीले लगाउन सक्छौँ। र यो काठ चाहिँ विशेष गरेर घर निर्माण, फर्निचर, हस्तकलाका सामग्रीहरू, प्याकेजिङ, पानी जहाज र हवाई जहाजको भित्र प्रयोग हुने, पानीले नखाने हुँदा सर्फ बोर्ड बनाउन प्रयोग गरिन्छ। यस्ता यी कामहरूमा चाहिँ यो पाउलोनियाका काठहरू प्रयोग गर्न सकिन्छ। यसलाई चाहिँ समुद्री सतहबाट 2200 मिटरसम्ममा लगाउन सकिन्छ। यो सबै खाले माटोमा लगाउन सकिन्छ। रातो माटो, कालो माटोमा र बलौटे माटोमा यो लगाउन सकिन्छ। बिरुवा सार्न उत्तम समय वर्षायाम जेठदेखि असोज तथा माघ फागुन अनुकूल हो, तर हिउँदमा लगाउँदा सिँचाइको व्यवस्था गर्नुपर्ने हुन्छ। आदरणीय दर्शकवृन्द, यो भिडियो श्रृङ्खलामा यति नै। अर्को जानकारीमूलक भिडियो फेरि लिएर आउनेछु। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गरिदिनु होला, लाइक र सेयर गरिदिनु होला। बाँकी समय तपाईको शुभ बितोस्। नमस्कार।